स्वर्गीय ससुरा हिरालाल न्यौपानेको पुण्यतिथिमा जसको कोही छैन, बेसारा हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ, खाना नाना छानाको अभावमा हुनुहुन्छ, आज उहाँहरूको लागि भनेर भोजन अर्पण गर्ने भनेर आउनुभएको छ। छोरा अहिले हामी माझमा हुनुहुन्न आदरणीय कलमपति न्यौपानेज्यू, त्यसै गरी बुहारी हुनुहुन्छ आदरणीय पुष्पा न्यौपानेज्यूलाई आश्रममा स्वागत गर्न चाहन्छु सबैजनाको जोरदार तालीको सहयोगले। साथै अग्रभागमा रहेको टीका र मालाबाट स्वागत पनि गरिदिनु हुनका लागि समीक्षा बहिनीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नातिनी हुनुहुन्छ आदरणीय सुषमा न्यौपानेज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु र त्यसै गरी नातिनी आदरणीय सृजना न्यौपानेज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु र त्यसै गरी आदरणीय नाति हुनुहुन्छ सुशान्त न्यौपानेज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी उहाँलाई यहाँसम्म ल्याउन आश्रम यहाँ छ भनेर देखाउनुहुने आदरणीय सर, नेपाल नियमित रक्त सञ्चार सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ आदरणीय सजेश सेजवाल सिलवालज्यूलाई पनि म आश्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय सचिव हुनुहुन्छ आदरणीय अन्जु गिरीज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी जिल्ला सचिव हुनुहुन्छ आदरणीय प्रदीप सेजवालज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी जिल्ला उपाध्यक्ष हुनुहुन्छ आदरणीय भास्कर साईज्यूलाई पनि आश्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी आज अत्यन्तै खुसी लागेको छ, जसको कोही छैन, बेसहारा हुनुहुन्छ, उहाँहरूको लागि भनेर आज भोजन अर्पण गर्नुभएको छ। म सम्पूर्ण न्यौपाने परिवारलाई हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र स्वर्गीय बुवाको वैकुण्ठ वास होस् पनि भन्न चाहन्छु।
के हो? टिका लाउनु हुँदैन, टिका छैन।
हस्, धेरै धेरै धन्यवाद। र त्यसै गरी अब मैले कति पनि ढिला नगरेर स्वर्गीय बुवा हिरालाल न्यौपानेको वैकुण्ठ वासको निम्ति अग्रभागमा रहेको पानसको दीपलाई प्रज्वलन गरिदिनु हुन न्यौपाने परिवारलाई हार्दिक अनुरोध गर्दछु।
भिडियो बनाएको।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि स्वर्गीय बुवाको वैकुण्ठमा वास होस् भन्न चाहन्छु। र त्यसै गरी हाम्रो खाना रेडी हुँदासम्म मानव सेवा आश्रमको बारेमा छोटो परिचय भन्छु। विभिन्न कारणवश सडकका पेटी तथा सार्वजनिक स्थलहरूमा आफ्नो जीवन बिताउन विवश, असहाय, अशक्त, अपाङ्ग, जसको कोही छैन, बेसहारा हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ, खाना नाना छानाको अभावमा हुनुहुन्छ र एक गोली औषधिको अभावमा छटपटिनुहुन्छ, उहाँहरूको लागि भनेर हामीले 2069 साल भदौ 13 गते मकवानपुरको हेटौँडाबाट सुरु भएर अहिले 7वटा प्रदेश, 20वटा जिल्ला र अहिले 27वटा शाखाहरू रहेको छ। र त्यसै गरी हाम्रो मानव सेवा आश्रम कुनै पनि विदेशी सङ्घ संस्थाहरूको सहयोगले नभएर हजुरहरू जस्तै मनका धनी र परोपकारी मनहरूले गर्दाखेरि यो आश्रम यहाँसम्म आउन सफल भएको छ। र त्यसै गरी आज फेरि पनि आफ्नो स्वर्गीय ससुराको सम्झनामा मानव सेवा आश्रममा भोजन अर्पण गर्नुभएको छ। अत्यन्तै खुसी लागेको छ। आज हामी पितृ कार्यमा आश्रममा आएका छौँ भने भोलि पक्कै पनि हाम्रो घरमा जन्मदिन लगायतको अरू कार्यहरू पनि पर्दाखेरि मानव सेवा आश्रमले सम्झेर आउन सक्नुहुन्छ भन्न चाहन्छु। र त्यसै गरी आज न्यौपाने परिवारलाई आश्रममा लिएर आउँदै गर्दा आदरणीय सर हुनुहुन्छ, सजेश सेजवालज्यूलाई कस्तो अनुभव भइरहेको छ, आफ्नो केही शुभभावनाहरू राखिदिनु हुन।